धन्यवाद गर्छु। जगतका मालिक सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। यसै गरी हामी सम्पूर्ण नेपालीहरूलाई सत्यताको बाटो चिनाउनु हुने, सत्यता मार्गमा डोर्याउनु हुने हामी सम्पूर्णको अगुवा आत्माको मातापिता सर हजुर म्याम हजुरमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण अगुवा सहअगुवा लिडर म पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। साँचो मैले ईश्वर चिने, मैले आफ्नो घर परिवारबाट र आफ्नो श्रीमतीको कारणबाट जुन समस्या थियो, हिँड्दैछ खाँदैछ तर समस्याले भेटाबाची ढल्ने, बेहोस हुने, 2 घन्टा 3 घन्टा बेहोस हुने, घाँटी याक्ने त्यस्तो समस्या थियो। र हरेक हस्पिटल गयो, हस्पिटल गएर एउटा गोटीको 1500 तिरेर गोटी खाँदा पनि केही उपाय नलागिसकेपछि पछि धामीमा गयो, मातामा गयो, धामीमा गयो, केही लागेन। नलागिसकेपछि अनि साँचमा हाम्रो सुमित्रा म्यामज्यूहरूले उहाँ चाहिँ क्योरबानमा चलाउनु शाखा चलाउनु हुँदो रहेछ, त्यस्तो समाचार पाएँ र त्यहाँ गएँ। त्यहाँ गइसकेपछि जुन दिन परमेश्वर पिताको हातद्वारा ग्रहण चङ्गाइ पाएँ, त्यो दिनदेखिको त्यो रोग कहाँ गयो, त्यो समस्या कहाँ गयो, सबै समस्यामा ईश्वरले दूर गरिदिनु भयो। र संसारले ट्याग लागेको थियो कि यो खानु हुँदैन, त्यो खानु हुँदैन, अदुवा खानु हुँदैन, लसुन खानु हुँदैन, खसीको मासु खानु हुँदैन, संसारले ट्याग लागेको थियो। तर जुन दिन पिताको हात शिरमा पर्यो त्यो दिनदेखि सबै कुरो ईश्वरले अमृतसर ईश्वरले तुल्याउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। र त्यसै कारण हाम्रो मुर्कुजी शाखामा एउटा गवाई छ, मुर्कुजी शाखाको गवाई पनि म पेस गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। एकजना जुन दम्पति थियो, उहाँहरूको चाहिँ बिहे गरेको 14 वर्ष भएको थियो। 14 वर्ष हुँदा पनि उहाँको चाहिँ सन्तान थिएन, निसन्तान थियो। त जब ईश्वरमा जुड्दै गए, जुड्दै गए, जुड्दै जाँदाखेरि उहाँको 1 वर्ष पनि पुगेको थिएन। अहिले ईश्वरले सन्तान दिनुभएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। उहाँको अहिले सन्तान 6 महिना 7 महिनाको सन्तान भइसकेको छ, काखमा छोरी दिनुभएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। र आजको मेरो यसै गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको गवाईले मलाई दबाई मिलिसकेछ भन्दै ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। र जाँदा जाँदै हामी सम्पूर्णको अग्रज सर हजुर म्याम हजुरको लागि फेरि पनि एकताल जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा। र म हजुरहरूबाट अझै लान चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहमा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैले जोरदार तालीले श्रीमान्दा लगेर ईश्वरलाई तालीले सम्मान गर्नुहोला। त यसै तिनै लोकका जगतका मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पोखरामा रहनुभएको हाम्रो केन्द्रमा रहनुभएको प्रकाश सर र सुशीला म्याम हजुरलाई सधैँ त टाढेदेखि सम्मान गर्थे, त आज त नजिकैदेखि सम्मान गर्न पाएँ। उहाँहरूको होल फ्यामिलीमा पनि शिरनिहुरा र उच्च सम्मान व्यक्त गर्दछु। त कुसुम हाम्रो जति पनि कुसुम चौरी शाखाबाट आउनुभएको आमा हजुरलाई पनि शिरनिहुरा र उच्च सम्मान व्यक्त गर्दछु। जति पनि शाखा शाखाबाट आउनुभएको परमात्मा परमेश्वरको सन्तान र लिडर जन सर म्याम हजुर र आजको वाद्यवादक सर हजुरमा पनि एकै मुष्टमा नमस्कार भन्न चाहे। ईश्वरलाई धन्यवाद। त म गवाईतर्फै गएँ, ईश्वरलाई धन्यवाद गर्छु। त म गवाईतर्फ गएँ। पिता परमात्मा परमेश्वर पिता ईश्वर चिनेको मेरै कारणले हो। म एकदम दुखी थिएँ, प्यासी थिएँ, रोगी थिएँ, एकदम दलदलमा फसेको थिएँ। दोस्रोवाला दुष्ट शैतानले लडाएको थियो, घर परिवार ध्वस्त बनाएको थियो, चारजनाको जन चारैतिर थियो। त त्यो अवस्थामा एकदम सुल्टोलाई पनि उल्टो देख्थेँ, एकदम गाडी नै उल्टो देख्थेँ, भाँडाकुँडै उल्टो देख्थेँ, मान्छे आएको छ भने पनि एकदम टाउकोले टेकेको उल्टै देख्थेँ, सबै उल्टो देख्थेँ। त मेरो छोरा 7 क्लासमा पढ्दै थियो, स्कुलबाट आएर भाँडा ल्याउ त छोरो भनेर भन्दा भाँडा दिँदा त भाँडा छाम्दा सुल्टो हुन्थ्यो, हेर्दा उल्टो हुन्थ्यो। त्यस्तो एकदम दोस्रोवाला डक्टरको मुख भई मलाई ट्याग लगाइदिनु भयो। त कहाँ जाने अवस्थामा त्यस्तो दुःख कष्टको बेला त त्यो अवस्थामा मलाई सुसमाचार सुनाउनु नै हाम्रो मन्जु म्यामलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि शिरनिहुरा उच्च सम्मान व्यक्त गर्दछु। त्यस्तो अवस्थामा कुसुम चौरी शाखामा गएँ। कुसुम चौरी शाखामा गएपछि हाम्रो सुमित्रा म्याम हजुरले एकदम मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। जुन दिन सुमित्रा म्याम हजुरको हात मेरो शिरमा परेर एकदम परमेश्वरको वचन दिई एकदम मलाई ग्रहण गरिदिनु भयो, चङ्गाई गरिदिनु भयो, त्यो दिनदेखि उल्टोलाई पनि सुल्टो देखाउने गर्नुभयो पिता। यसको लागि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यसै गरी कति देवी देउता मानेर बसेको थिएँ, कति देवी देउता पुजेर बसेको थिएँ। त मेरो श्रीमान हजुर पनि एकदम जुट्नु खोजिरहनु भएको थियो। त दोस्रोवाला दुष्टले के दिन्थ्यो र हजुर? त म च्याउ उद्योग पनि गर्ने, त सानो घर थियो, यही केन्द्रमा आएर मागेर गएपछि मैले बिल्डिङ घर पनि ईश्वरले दिनुभयो। त मैले बिल्डिङ घर पनि बनाएँ। त एकदम ईश्वरको योजनाद्वारा दिनुभयो। त्यस अवस्थामा दसैँको पूर्णेको दिन मेरो श्रीमानलाई एकदम दोस्रोवालाले लडाउनु भयो, लडायो। त दोस्रोवाला दुष्टले लडाएपछि त आमा हजुरकोमा कुसुम चौरी शाखामै लगेँ। त त्यस्तो अवस्थामा बाँच्छ कसैले नभनेको, त त्यता हुँदीको सानोतिनो डक्टर र धामीले त एकदम मर्छ नै भनेको, त लगेर एकदम लडाइयो। लगेर त्यसपछि सबैले हेरिरहनु भएको छ, पानी बाह्रो माछा झिकेर बालौटामा लडाउँदा कस्तो हुन्छ हजुर, त्यस्तो हुनुभएको थियो मेरो सर हजुर। त त्यस्तो अवस्थामा एकदम ह्याक्या भ्याक्या सास मात्रै उँभो जान्थ्यो, सास मात्रै उँभो जान्थ्यो। आमा हजुरले भन्नुभयो नडराउनु निरा म्याम, उहाँको दुष्ट जानलाई हो, तपाईँ नडराउनु भन्नुभयो। ह्यापको साथ मागेर बसेँ, बुधबारको दिन थियो। त सबै महिमा सकिँदै गयो, उहाँलाई च्याप्दै लगो। त एकदम अन्य भाषा मेरै एकदम ईश्वरद्वारा मलाई नै परेको थियो त्यो दिन। अन्य भाषा गरिसकेपछि त मलाई एकैचोटि भन्नुभयो मलाई एम्बुलेन्स बोलाएर हस्पिटल लैजाऊ। उहाँको त्यति मात्रै बाँकी आयो। त्यहाँदेखि बेलटारमा पुऱ्याउँदाखेरि उहाँको सास अलिअलि मात्रै हुँदाहुँदै रामपुर भन्ने ठाउँमा पुऱ्याउँदा उहाँको सास गइगयो। र पनि म आमा हजुरको वचनमा डुबिराखेको थिएँ, त पौडिराखेको थिएँ। आमा हजुरले नडराउनु, एकदम विश्वास गर्नु भन्नु थियो। पिता यो हजुरको छोरा आज जन्मिनु भएको छ, स्वर्गबाट हजुरले तेजिलो तेजिलो खानेकुरा दिनुभएको छ। मैले ढोकामा बसेर मागेँ, हे पिता मरेको 3 दिनमा त लाजरस 4 दिनमा त उठाउनु भएको छ भनेदेखि त हजुरको छोरा आज ग्रहण गरेर आज जन्मिनु भएको छ, त यो सुत्नु भएको हो, यो स्वर्गको बेट हो, हस्पिटलको बेड मैले सम्झिनँ, स्वर्गको बेट हो, यो स्वर्गको बेट हो परमात्मा परमेश्वर भनेर एकदम मागेँ। तर 3 घन्टा भन्नुभएको थियो संसारको डक्टरले भनेदेखि 2.5 घन्टामा पानी भन्ने बनाउनु भयो पिता। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि अहिले त एकदम राम्रो हुनुभएको छ, जीवित घोषणा गर्नुभयो मृत्युलाई जितेर। त यसै गरी त अहिले ठेकापट्टा काम गरेर हिँड्नुहुन्छ, 8-9 वटा ठेकापट्टामा काम लिनुहुन्छ, बिल्डिङ कनेक्सनको काम गर्नुहुन्छ। त यसै गरी परमेश्वर पिताले आशिष दिनुभएको छ, आशिषको भण्डार भरि भराइदिनु भएको छ परमात्मा धन्यवाद। छोरालाई पनि एकदम राम्रो भएको छ, छोरा पनि कन्ट्याक्ट बिन हुनुभएको थियो। आमा हजुरसँगै त कसलाई दुःख पोख्ने र आमा हजुरसँगै गएर दुःख पोख्यो। आमा हजुर नडराउनु सम्झना निरा म्याम, तपाईँलाई एकदम छोरा पनि कन्ट्याक्टमा आउनुहुन्छ भन्दा एकदम आमा हजुरको वचन चलाउँदै लगे, खेलाउँदै लगे त छोरा पनि ग्रहण गरेर अहिले ईश्वरको सन्तान हुनुभएको छ। त अहिले पनि दुबईमा हुनुहुन्छ। अहिले त ईश्वरको योजनाद्वारा एकदम ग्रहण गरेर गइसकेपछि त उहाँको तलब पनि लाख रुपियाँ भइराखेको छ। घरमा घरमा फोन गरिरहनु भएको छ। छोरालाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै परमात्मा परमेश्वर पिता गवाई त कति छ कति त परमात्मा आज त सबै आमा हजुरहरूको एकदम शिक्षा वचन लगेर त्यो शाखामा पनि छर्नु छ। त यति भन्दै मेरो गवाईले सम्पूर्णलाई फलदायी आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवार फलदायी आशिष मिलिसक्यो भन्दै यो ड्यासबाट बिदा हुन चाहे। धन्यवाद पिता, आमेन।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई शिरदेखि माथि हात लगाएर सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज जति पनि हाम्रो सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता वनमा होइन मनमा हुनुहुन्छ भनेर आज जति पनि हरेक एकदम वनलाई छोडेर यो मनलाई खोजेर आज उद्धार दिनुहुने हाम्रो यो पोखरामा होइन जति पनि यो पोखराको शाखामा हुनुहुने हाम्रो प्रकाश सर हजुर र सुशीला म्याडम हजुरलाई पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। मैले युट्युबमा भनिरहेको थिएँ कहिले होला ईश्वर म जुन हामीलाई सृष्टि गर्नुभयो उहाँहरूको काखमा गएर मैले कुन दिन गवाई भन्ने हो पिता, त तपाईँ चुन्नु होला ईश्वर भनेर मागेको थिएँ। आज हाम्रो प्रकाश सर र सुशीला म्याडम हजुरको आरैमा आएर गवाई भन्न पनि म सौभाग्य मानेकी छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि हाम्रो प्रकाश सर र सुशीला म्याडमको जति पनि दुई छोरीमा पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र जति पनि परमेश्वर पिताको एकदम महिमा र प्रसन्न अझै अगाडि बढाउने हो भनेर जति पनि एकदम लिडरको काममा लिडरको निम्ति काम गर्नुभएको छ, जति पनि सर म्याडम एकदम लिडर जनहरूलाई पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। किन भन्दा म जन्मेको 7 वर्ष भयो, 7 वर्षमा आज हरेकजनाको माझमा आएर कुनै कुरो गडबड भए तापनि हजुरहरूले नै क्षमा दिनुहोला र ईश्वर पिताले नै क्षमा दिइसक्नु भयो भन्न चाहन्छु। र सबभन्दा गवाई नै छिटो भनेर सबैका गवाई एकदम हाम्रो प्रकाश सर सुशीला म्याडमको वचन धेरै तगरामको शाखामा लगेर फिजाउनको निम्ति हाम्रो जनहरूले कहिले पोखरा लगेर सुशीला म्याडम र प्रकाश सरको साथमा हामीलाई राख्नुहुन्छ म्याडम भनेर भनिराख्नु भएको थियो। मैले तपाईँहरू नआत्तिनु, ईश्वरले चुन्ने दिन आउँदैछ भनेको थिएँ, आज चुन्नुभयो र जति पनि लिडर जनहरूले आएर हाम्रो प्रकाश सर र सुशीला म्याडमलाई नजर लगाइराख्नु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सबभन्दा गवाई नै भन्न चाहेँ, किन भन्दा हिजोको दिनमा लत्रेको थिएँ, घिर्सेको थिएँ, जति पनि होइन कहीँ गएर उद्धार पाएको थिइनँ। आज यो उद्धार कहाँ पाउने होला भनेर एकदम म जति पनि रोएर बसेको अवस्था थियो। म रोगी त पहिल्यै नै थिएँ, त्यहाँ पछाडि त्यही रोगको झन् पीडाले एकदम मलाई पेसार बढ्यो। पेसार बढ्दाखेरि यो पोखराको हस्पिटलमा आएर एकदम चेक गर्दाखेरि तिम्रो एकदम पाइप राखेर होइन भित्र हेर्दाखेरि तिम्रो आन्द्रामा खटिरा छ, तिमीलाई यहाँ उपचार हुन सक्दैन के भन्नुभयो। मैले त्यो आन्द्राको खटिरा फाल्न जानी मैले होइन ठाउँ त देख्थेँ होला, तर मेरो हातमा पैसा थिएन। म कसैले मलाई ऋणले पताउनु हुने थिएन। यो जीवन यत्तिकै नै हो, मैले खोजी गरेर होइन मेरो जीवन उठाउने बेलामा त मेरा छोराछोरी ऋणले चुर्लुम्मै हुन्छन्, म यत्तिकै मर्ने हो भनेर मैले आस मेटेको होइन शरीर थियो। आज परमेश्वर पिताले हे मेरो छोरी तिमीलाई मैले सृष्टि गरेँ, तिमीलाई सृष्टि गरेर पनि तिमीलाई मैले अकालमा मर्न दिन्न मेरो छोरी, जसको कोही छैन त्यसैको म छु मेरा सन्तान। तिमीले मेरो वचन सुनेर हिँड, मेरो वचनमा तिमी अगाडि बनाएर तिम्रो उद्धार गर्नेवाला म छु भनेर आज मलाई सुसमाचार सुनाउने मेरो बहिनी रश्मि र गरन चङ्गाई गर्ने बागलुङ माया म्याडम, उहाँ दुवैजनालाई पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र आज जति पनि आफ्नै रोगले गर्दा हाम्रो सुनिता मिसले चुन्नुभयो र हाम्रो होइन तगरामको शाखामा यो सत्यको बिउ लैजानु हुने हाम्रो सुनिता मिस अहिले एकदम अमेरिका हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्छु। र जति पनि एकदम यो सत्यकै बिउ यो पोखरादेखि बागलुङमा लैजानु हुने हाम्रो सुशीला म्याडम, सीता म्याडम हजुरलाई पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र आज परमेश्वर पिता यति शक्ति र सामर्थ्य हुनुहुँदैछ भने आज ईश्वरले आज यत्रो अरा र खर बनाउनु भएको छ पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सुनिता मिसले तगरामको शाखामा महिमा लैजानुभयो। म पनि जुट्न त जुटेको थिएँ, तर सत्यताको वचन के हो भन्ने मलाई थाहा नै थिएन। अनि त्यसै कारण सुनिता मिसलाई एकदम भिसा आयो। सुनिता मिस अमेरिका जानुभयो। सुनिता मिस अमेरिका गएर जन नचलाम भने कसरी नचलाम, यस्तो सत्यको वचन छ, तर जन चलाम भने मैले अझै पनि बुझेको छैन पिता। तपाईँले सृष्टि गरेर हिँड्न सिकाउनु भयो, खान सिकाउनु भयो भने यो सत्यको वचन सिकाउनेवाला पनि तपाईँ हुनुहुन्छ पिता। मैले जानी नजानी भए पनि तपाईँको काम गरेर हिँड्ने हो पिता। हिजो लडेको बेलामा, हिजो थाकेको बेलामा तपाईँले मलाई यति खरा बनाउनु भयो भने तपाईँको काम जानेर गरे नि गर्छु, नजानेर गरे नि गर्छु पिता भनेर आज एकदम तगरामको शाखामा भवन बनाएँ। भवन बनाएर मैले मागेको थिएँ पिता प्रभु तपाईँले जन तपाईँ जुटाउनुहोस् है ईश्वर। मैले धेरैजना आएर धेरैजना रङ्गो रमाइलो त म हिजोको दिनमा गएर गरेको थिएँ, तर त्यो रङ्गो रमाइलोमा मैले उद्धार पाएको थिइनँ। तपाईँले जुन जुन जति पनि रोगले एकदम दुखी भएका छन्, जो जो एकदम जति पनि ईश्वर नचिनेर भौतारिनु भएको छ पिता, उहाँलाई मात्रै चुन्नुहोस् है पिता। तपाईँले एकदम चामल जस्ता फलिएका जन ल्याउनुहोस् पिता, भुस जस्ता उडेर जाने होइन पिता। आज आएर तपाईँको महिमा गरेर भोलि तपाईँको घृणा गर्ने जन होइन पिता प्रभु भनेर मागेको थिएँ। आज एकदम तगरामको शाखामा पनि अटै नअटाइका जन ईश्वरले जुटाउनु भएको छ पिता, यसको निम्ति पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
एकैछिन टाइम दिनु होला, किन भन्दा त्यो परमेश्वर पिताको काम गर्दा गर्दै जानी नजानी गर्दा गर्दै मेरो श्रीमान विदेशमा जानुभयो। विदेशमा जाँदाखेरि दुबईको ठाउँमा जाँदाखेरि मेरो श्रीमानलाई एकदम होइन प्लेनले एकदम बिच बाटामा छोडिदिनु भएछ। मैले साउदी कटर जाँदाखेरि त एकदम उति बेलै फोन गर्नुहुन्थ्यो, 2-4 घन्टामा फोन गर्नुहुन्थ्यो। आज झन् दुबई जानुभयो, किन यसरी आज यत्रो दिनसम्म किन फोन आएन पिता? तपाईँ जान्नुहुन्छ पिता, जहाँ जुन ठाउँमा हुनुहुन्छ पिता उहाँलाई त एकदम फोन गर्ने एकेको तपाईँले बनाउनुहोस्, म टाढा भए तापनि उहाँको नजिक तपाईँ हुनुहुन्छ, मैले जानी नजानी तपाईँको काम गरेको छु भने पिता तपाईँले पनि मेरो काम गर्नुहोस् भनेर मागेको थिएँ। एक्कासी फोन गर्नुभयो र अनि मलाई त बिचमा छोडिदिएको छ, हिजोदेखि म गल्लीको गल्लीमा छु भन्दै भन्नुहुन्थ्यो। नडराउनुहोस्, ईश्वर हुनुहुन्छ साथमा, हरेकले तपाईँले छोडे तापनि परमेश्वर पिता साथमा हुनुहुन्छ। मैले यहाँ तपाईँसँग नबोल्दै परमेश्वर पिताले जहाँ तपाईँ जुन ठाउँमा जानु छ त्यही ठाउँमा लिन आउने यज्ञको बनाउनुहुन्छ भनेर मागेको थिएँ। त्यस्तै भन्दा पनि एकदम यस्तै नेपाली गएर भनिदिनु भएछ र त्यो मालिक लिन जानुभएछ। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो आजको गवाई यति नै।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला हजुर। एकदम पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सम्पूर्णका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको दुईटा नानी हाम्रो सम्पूर्ण उहाँको समस्त परिवारमा हृदयदेखि सुसम्मान र पिताको भरिपूर्ण आशिष रहोस्। एकदम धेरै टाढाबाट आएको म रोल्पा जिल्लाबाट आएको हुँ र रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका एकबाट आएको हुँ। 24 घन्टा लाग्छ हजुर यहाँ आउनलाई, तर पनि टाढा भए पनि मलाई नजिक लाग्छ। मेरो अग्रज अगुवाको साथमा आउँदा मलाई धेरै खुसी लाग्छ। त पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र म हिजोको दिनमा दुःखमा थिएँ हजुर, दलदलमा थिएँ। देखावटी बिमारी भन्दा एकदम मनको बिमारी धेरै थिएँ म, डरको आत्मा धेरै आत्तिने, धेरै तर्पिने। अहिले पनि म आत्तिरहेको छु हल्का, तर आफ्नो शाखामा जस्तै थोरै जनहरूको साथमा बोलेको र एकदम यत्रो समुद्रको माझमा बोल्दाखेरि धेरै फरक हुनुहुन्छ। तर पनि पिताले याबको आत्मा दिइसक्नुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाउँमा। जब म पहिलो फेर मैले कतारको भिसा लगाएको थिएँ, त्यति टाइम छैन, तर पनि म सरसर्ती भन्न गइरहेको छु गवाईहरू। अनि 4 महिनासम्म भिक्षा आएको थिइनँ। त्यसपछि पिताको योजना रहेछ, अनि त्यसपछि बदलेर साउदीमा लगभग तपाईँको साउदीमा जानुहोस् भन्ने कुरा एजेन्टबाट आयो। साउदीमा जाँदाखेरि 15 दिनभित्रै एकदम भिसा आयो हजुर। त्यसपछि एकदम पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। त्यसपछि सुनेको हुनुहुनेछ हाम्रो एकजना स्याङ्जाका हुनुहुन्छ, हाम्रो दिपक सरलाई पनि हृदयदेखि सम्मान छ, उहाँले ग्रहण गरिदिनु भयो मलाई। अनि म साउदी गएँ। साउदी गएपछि पिताले सुन्नु भएको रहेछ, उहाँ पनि एउटा दुःखमा परेर एकदम होइन ईश्वर चिन्नु भएको रहेछ, हाम्रो सच्चाइमा जुट्नु भएको रहेछ। मैले के सोध्थेँ भने चाहिँ धर्ममा तपाईँ क्रिस्चियन धर्म भन्थे त मलाई थाहा थिएन, होइन हजुर हाम्रो सच्चाइ हो भन्थे, भन्नुहुन्थ्यो उहाँले। त सच्चाइ के भनिसकेपछि मलाई यति छिटो मन पर्यो, मलाई मेरो पिताले चुन्नु भएको रहेछ हजुर। त्यसपछि म पनि मलाई यस्तो भयो कि मलाई पनि चिनाइदिनुहोस्, अनि हाम्रो अगुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अनि पोखरामा हुनुहुन्छ भन्नुभयो, अनि मलाई ग्रहण गरिदिनु भयो। त्यसपछि मैले युट्युब म गएर उहाँले चाहिँ सर्च गर्नुहोस् भन्नुभयो, सच्चाइ केन्द्र नेपाल सर्च गर्दा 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 हेर्दा हेर्दा आज मैले 14 वर्ष भयो हाम्रो सर म्याडमलाई चिनेको, एकदम युट्युबबाट प्रत्यक्ष मैले तिन फेर मात्रै देखेको छु हाम्रो सर म्याडमलाई। अनि एकदम खुसी लाग्छ हाम्रो सर म्याडमबाट सधैँ वचन युट्युबबाट खाँदै मैले शाखामा एकदम वचनहरू सरेको छु हजुर। म पनि एउटा सिक्नेमा छु, म केही जान्दिनँ, पिताले हामीलाई सिकाउनु भएको छ हाम्रो अग्रज अगुवाबाट। त्यस्तै गर्दै गर्दै उहाँले मलाई ग्रहण गरिदिनु भयो। ग्रहण गरिसकेपछि मलाई एकदम, किनकि घरमा पनि बस्नलाई हाम्रो परिवारमा अर्कैको घरमा कोठा लिएर बसेको थियौँ, तर मैले पितासँग मागिरहन्थेँ, दुःखमा थियौँ, दलदलमा थियौँ, तर किन एउटा सानो घर थियो, तर पनि भाइ यस्तै त हुन्छ संसारमा, नमिलेर दिदीबहिनीहरू अलग्गै बस्नु भएको थियो। तर पनि परमेश्वरसँग जब मैले रोगी दस नोगीगार गरेँ, उहाँबाट ग्रहण मैले पाएँ। अनि एकदम मैले चाहिँ वचनहरू सुन्दै सुन्दै जाँदाखेरि हरेक वचनहरू हाम्रो म्याडम सरबाट सुन्दै सुन्दै जाँदाखेरि पिता हजुरले चाहिँ नभएकोहरूलाई जब चाहिँ, किनकि दिनुहुन्छ पिता। मलाई त केही पनि छैन, तर पनि तपाईँले दिइसक्नुभयो। मलाई बस्नलाई भनेको थिएँ, तर मैले आफ्नै दाइको घर जग्गा किन्ने योग्य बनाउनु भयो पिताले बस्ने गर्नु। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिता यति महान हुनुहुन्छ हजुर। आज परमेश्वर पिताले हाम्रो एउटा घरबारी जग्गामा थोरै थियो, आधा आधा गरेका थियौँ दुबईले। आज जुन ठाउँमा भवन बनेको छ त्यस ठाउँमा परमेश्वरले आज सुन्नुभएको छ, त्यही ठाउँमा भवन बनेको छ पिताको अगुवाई अनुसार। त मैले भवन गर्दै बनाउँदै गर्दा हाम्रो म्याडमसँग त कन्ट्याक्ट भएन मैले, तर हाम्रो सरसँग मैले सधैँ सोध्ने गर्छु, त गर्नु सर, अनि सधैँ यस्तरी गर्नुहोस् उस्तरी गर्नु, हामीलाई सल्लाह सुझाव दिइराख्नुहुन्छ। र हाम्रो अग्रज अगुवालाई पनि हृदयदेखि सम्मान छ। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। अरू बढाउनुहोस् पिता, हाम्रो अग्रज अगुवाको लागि एकदम धेरै मलाई खुसी लाग्छ। र आज आउँदा हाम्रो शाखामा पनि महिमा भइरहेको छ। मैले सधैँ आउँछु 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 भनेको थिएँ, 3 फेर 4 फेर म आउन खोजेँ, तर पिताको योजना रहेछ। मलाई पिताले भन्नुभयो जा तेरो अगुवाकामा जा, त वचन खाएर आइज, त जब महिमा गरेर त आइतबार हिँड्नु भन्नुभयो। म आइतबार जुरुक्क उठेर जसरी अब्राहमलाई त यस्तो ठाउँमा जा, घर छोडेर जा भनेर अराउनु भएको थियो, त्यस्तै गरेर हाम्रो अग्रज अगुवामा वचन खान जा र तैँले त्यो वचन खाएर तेरो शाखामा छर भनेर आज हामीलाई भनेदेखि चाहिँ म टुप्लुक्क गरेर मैले गाडी चढेर हिँडेँ। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। किनकि आज हाम्रो शाखामा पनि जनहरू थोरै भए पनि परमेश्वरले धेरै बढाइसक्नुभयो। हामी थोरै भए पनि एकदम धेरै देखेपछि परमेश्वरले आफै बढाउनुहुन्छ। आज सधैँ वचन हामी खानपर्छ परमेश्वर पिताबाट भन्ने यस्तो सोच गरेर आज म आएको थिएँ। आज म धेरै खुसी छु। आज हाम्रो सर म्याडमलाई पनि अगाडि भएर स्वागत गर्न पाउँदा एकदम धेरै खुसी छु। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र हाम्रो शाखामा पनि थोरै समयले हाम्रो शाखामा पनि एकदम धेरै टाउको बिमारी, एकदम किडनी समस्या, हरेक समस्याहरू आज परमेश्वर पिताले आज ठिक गरेर आज छमछमी नाच्ने बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र मेरो श्रीमतीले पनि म्याडमले त्यति विश्वास गर्नुहुन्थेन पहिला, आज परमेश्वर पिताले एउटा शाखा उपप्रमुख चुन्नु भएको छ र एकदम महिमा गर्ने बनाउनु भएको छ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा भन्दै टाइमको पनि हामीले ख्याल गर्नुपर्छ। हामीले लिन आएको हो सर हजुर म्याम हजुरबाट हामीले लिन आएको, लिएर हामीले वचन लिएर हामीले छर्ने हजुर, त्यति टाइम लिन चाहेन मैले भन्दै मेरो गवाईले, हाम्रो शाखाको गवाईले तपाईँहरूको घर परिवारमा अमृतमय भरिपूर्ण आशिष मिलिसक्यो हजुर। तपाईँहरूको गवाई वचनले हाम्रो शाखामा पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै तपाईँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। र हाम्रो आजको सञ्चालक हाम्रो सरलाई पनि हृदयदेखि सम्मान र पिताको भरिपूर्ण आशिष।
यस सारा जगतलाई, रगतलाई, शरीरलाई बनाउनु हुने परम धन्य परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त यसै गरी धन्यवाद गर्छु परमेश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माका परमेश्वर चिनाइदिनु हुने मेरो अभिभावक सुमित्रा म्याडम साथै विश्वनाथ सर हजुर, उहाँको समस्त घर परिवारमा परमेश्वरको सर्वदा आशीर्वाद परिरहोस् र मेरो व्यक्तिगत तर्फ शिर झुकाएर नमस्कार गर्छु। त यसै गरी धन्यवाद गर्छु सच्चाइ केन्द्र नेपालकै अभिभावक सारा घर देशदेखि सारा परदेशसम्म र परमेश्वर वनमा हिँड्नमा मनमा हुन्छ भन्दै मनका सारा बीजहरू आज संसारभरि फैलाइदिनु हुने सारा सच्चाइ परिवार हाम्रो अभिभावक प्रकाश सर हजुर, सुशीला प्रकाश सर र सुशीला म्याडम हजुरप्रति पनि मेरो हृदयदेखि उच्च सम्मान साथै नम्र नमस्कार गर्दछु। त यसै गरी धन्यवाद गर्छु। त यसै केन्द्रमा रहेर यसै समयमा यसै केन्द्रमा रहेर केन्द्रको मातहतमा रहेर र जति पनि परमेश्वरको वचन लिन अनि दिन आउनुहुने सम्पूर्ण शाखा प्रमुख अनि शाखा उपप्रमुख सर हजुर म्याडमहरू, लिडर सर हजुर, लिडर म्याडम हजुर, त मैले परमेश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई र परमेश्वर चिनेर परमेश्वरको मैले अहिले महिमा गरिरहेछु। त यस समयमा पनि परमात्माको योजना पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मैले परमेश्वर चिन्नको कारण चाहिँ मेरो आफ्नै जीवनमा हालात आएर हो र मेरो सुरुमा यस्तो जीवनमा यस्तो हालात आएको थियो कि मलाई एकदमै टाउको दुख्ने समस्या थियो। जब टाउको दुखेपछि मैले सुत्न हुन्थेन अनि खाना पनि खानु हुन्थेन अनि मलाई तयार हुने भनेको हप्तामा एक दिन मात्रै तयार हुन्थ्यो, दुई दिन मात्रै तयार हुन्थ्यो, नभए यस्तै टेबलमा अथवा केही अडेस लाएर बसिराख्नु पर्ने, हामी सुत्नु पनि हुन्थेन, केही गर्दा पनि हुन्थेन, जहाँ जति हस्पिटल जाँदा पनि हुन्थेन, त्यतिकै अडेस लाएर बसिराख्नु पर्थ्यो। त्यो समस्या त छँदै थियो। अनि त्यसपछि एकदमै फेरि पाठेघरको समस्या आयो।
जब पाठेघरको समस्या आइसकेपछि अब पाठेघरको अपरेसन गर्नुपर्छ, केही समयसम्म तपाईँको केही गर्नुपर्छ भनेर रिङ लगाइदिएको थियो। त्यो रिङ लगाइरहेको समय त्यो पनि समस्या छँदै थियो। फेरि त्यसै समयमा यो शरीरै पुरै लाटा भएर आउने, निधाउने, त यो शरीर मेरो हो कि होइन मलाई केही पनि थाहा हुन्थेन। त्यस समयमा मैले परमेश्वर चिनेँ। जब जुन दिनदेखि मैले परमेश्वर चिनेँ त्यही समयदेखि नै मलाई परमेश्वरले आज त्यो हालातबाट पहरा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद। त यसै समयमा पनि परमेश्वरको योजना त परमेश्वरमा महिमा गर्दै गएँ, परमेश्वर चिन्दै गएँ, परमेश्वरमा अगाडि बढ्दै गएँ। त मलाई परमेश्वरले शाखा दिनुभयो। त त्यस शाखामा पनि परमेश्वरको द्वारा ठुला ठुला जनहरूबाट, लिडरहरूबाट ठुला ठुला कामहरू गरेर देखाउनु भएको छ। त यसमा सुरुमा त मेरै गवाईलाई भन्न चाहेँ होइन, मेरै जीवनमा भएको गवाईलाई नै भन्न चाहेँ। त आज लगभग 14 महिना भयो। त यति समयमा एकदमै म चाहिँ बाहिर केही काम गर्नका लागि भनेर निस्किएको थिएँ। अनि बाहिर केही काम गरेर आएँ त मलाई प्यास लाग्यो होइन। अनि प्यास लाग्यो, प्यास लागेपछि अनि फ्रिजमा पानी छ, पानी हेरेर खान्छु भनेको फ्रिजमा पानी नै रहेनछ। अनि यसो हेरेको ड्यु रहेछ, अनि मनसुन र माउन्टेन ड्यु रहेछ। अनि मैले अनि त्यो ड्यु चाहिँ माउन्टेन ड्युहरू चाहिँ सबै बिक्री भइसकेको थियो। अनि मात्रै सिर्फ एउटा थियो, एउटा रह्यो। अनि त्यो ड्यु चाहिँ बिक्री नभएको 2 हप्ता जति भएको थियो। अनि त्यो ड्युलाई चाहिँ हेर्दै राख्दै हेर्दै गर्दै राख्दै गर्दै थिएँ। यो सबै माउन्टेन ड्यु चाहिँ बिक्री भइसक्यो, यो चाहिँ एउटा चाहिँ किन हुँदैन सबै। अनि सबैले खोज्ने, मनसुन मात्रै खोज्ने, त्यो देखाउँदा चाहिँ होइन होइन भन्ने त्यो चाहिँ राखिरहने। अनि त्यसपछि मलाई काहीँ प्यास लाग्यो, अनि पानी नभएपछि अनि मैले त्यही ड्युलाई युज गर्न लागेँ। अनि फेरि बाहिर दिदी बसिराख्नु भएको थियो। अनि त्यो अनि मलाई फेरि मलाई होइन बाहिर दिदी बसिराख्नु भएको छ ड्यु, अनि फेरि किन दिदीलाई चाहिँ देखाएर म चाहिँ ड्युभित्र बसेर खाइहाल्नु नै, दिदीलाई लगेर दिन्छु भन्ने मन आयो। फेरि दुईचोटि तिनचोटि दिदीलाई दिन्छु भनेर झम्टे, अह फेरि यो मनले आफै खा आफै खा भन्छ। अनि ल त भनेर मैले त्यही फुटाएर मैले खाएँ, निल्यो निलेन त्यो मलाई थाहा पनि भएन। त मुखमा लाउने बित्तिकै त पुरै यो मुटु नै कलेजो नै पुरै भतभती पोलेर, यो शरीरै पुरै भतभती पोलेर अनि बाहिर भोमिट गर्न जान पनि सकिनँ मैले। त्यहीँबाट भोमिट गर्दै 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 गएँ। अनि गएपछि बाथरुममा गएर गरेँ। अनि 15-20 मिनटसम्म भोमिट गरेको गरेकै गरेको गरेको गरेँ। अनि दिदी बाहिरबाट अनि ढोका खोल ढोका खोल, के भयो तिमीलाई, किन यस्तो एकासी कसरी उल्टी आयो, किन यो धेरै बेर भइसक्यो उल्टी गरेको, के भयो, ढोका खोल ढोका खोल भन्नुहुन्छ दिदीले। अनि मलाई ढोका खोल्ने फुर्सद पनि छैन, मेरो बोल्ने फुर्सद पनि छैन, आएको आएकै आएको आएकै छ। अनि त्यसपछि बल्ल अनि परमेश्वरसँग माग्दै गर्दै गरेपछि अनि पोल्न पनि छोड्यो। अनि त्यसपछि त्यो भोमिट हुन पनि छोड्यो। त्यसपछि अनि बाहिर निस्केर आएँ। अनि बाहिर निस्किँदा दिदीको छोराहरू सबै अनि आउनु भएर बस्नुभएको रहेछ। अनि त्यसपछि के भयो आन्टीलाई, के भयो, के खानुभएको थियो भने मैले त यो ड्यु मात्रै खाएको हेर, यो ड्युले त मलाई यस्तो गर्यो भने त्यो सबै अनि दाइ सबै आएर त्यो ड्युहरू हेर्नुभयो। अनि ड्युको सट्टामा त पुरै पानी जस्तो सङ्ला किल्ले रहेछ, त्यो ड्यु नै रहेनछ। अनि पुरै पानी जस्तो रहेछ त्यो ड्यु हेर्दा। अनि त्यो ड्युलाई भुइँमा यस्तो सिमेन्टीको भुइँमा पोखाएर हेरेको त पुरै क्या पुरै फिजिएर गयो क्या, सरर पुरै फिजिएर गयो, पहेँलो न पहेँलो भएर पुरै सरर फिजिएर गयो। अनि त्यसपछि फेरि उहाँले लगेर फेरि के गर्नुभयो त झारमा लगेर छरिदिनु भयो, हरियो झारमा दुबोमा ल दुबोमा लगेर छरिदिनु, पुरै त्यो हरियो भएको झार पनि सबै मारिदियो क्या, सरर गर्दै सबै मारिदियो। अनि त्यसपछि तपाईँ त यस्तो विष खानुभएछ, यस्तो भएछ, लु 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 हस्पिटल लानुपर्छ सबैले भन्यो, अब हस्पिटल लानुपर्छ। अनि अँ म हस्पिटल जान्न, मलाई केही पनि भएको छैन, म त ईश्वरको सन्तान, म त हस्पिटल जान्न, कहाँ यस्तो झुटो बोलेर हुन्छ र कहाँ हस्पिटल जान्न भनेर तपाईँ त त्यो कप्टी गर्नुभएको, तपाईँको भित्र सबै उ भइसक्यो, सबै मुटु कलेजो सबै तपाईँको फोक्सहरू सबै काटिसक्यो, सबै क्यामेले काटिसक्यो, अब तपाईँको बाँच्ने उपाय छैन, यताउता उपचार गरेर हुँदैन, टाढै विराटनगर लानुपर्छ कि काठमाडौँ छिराउनुपर्छ, यता त हुँदैन, यस्तो बोल्ने पनि छैन। म लाराकलुक त्यतिखेर मलाई एकदम बोल्न पनि एकदमै के स्वरै भाँसिसकेको रहेछ। अनि त्यसपछि यस्तो बोल्ने शक्ति पनि छैन, कहाँ हुन्छ, हुँदैन, बाहिर लानु। अह म जाँदै जान्न बाहिर, जे हुनुहुन्छ मेरो ईश्वर हुनुहुन्छ, सारालाई जीवन दिनु भने ईश्वरले त बिख खायो भने अमृत तुल्याउँछु भन्छ भन्नुभएको छ मेरो परमेश्वरले। मलाई त यो बिख होइन, मलाई त अमृत तुल्याइदिनु भएको होइन, मलाई त यो गवाइदिनु भएको मलाई मेरो परमेश्वरले नै। म त कहीँ जान्न, अडित रहेँ, ईश्वरमा अडित रहेँ, प्रार्थना गरिरहेँ। त अनि ल त्यसो भए अब बिरामीले नै मार खाँदैन भने कसको के लाग्छ र, हामी जाउँ गरेर उहाँहरू घर घर जानुभयो। अनि त्यसपछि केही हप्ता 10 दिनसम्म चाहिँ मलाई केही खानेकुरा नै खानु भएन, किनकि यो पुरै दाँत कुडियो, अनि यो जिब्रो नै लाटो भयो, चलाउनु पनि भएन। अनि केही समयसम्म चाहिँ मैले पातलो जाउली जस्तो पिएर बसेँ। त्यसपछि ईश्वरसँगै दिएँ, सबै कुछ ईश्वरले तयार गरिदिनु भयो। त ईश्वरलाई धन्यवाद। अनि त्यसै समयमा त समय बहुमूल्य छ होइन, कि धनले किनेर पाइँदैन, त्यसैले सर्टकट सर्टकट भन्दै जान्छु। त अनि त्यसै गर्दा एउटा जनको होइन, एउटा जनले पाडा पाल्नु भएको रहेछ। अनि पाडा पाल्ने क्रममा अनि राति उम्केर चाहिँ कतै गाउँको छिमेकीको घरतिर गइदिएछ। अनि गइसकेपछि अब ढुङ्गाले हान्नुभएछ। अनि त्यसपछि त्यो राँगा त्यहीँ ढलेछ। अनि ढलिसकेपछि राति कतिखेर ढल्यो थाहा भएन। अनि बिहान उज्यालो भएपछि अब घाँसपात लाउने क्रममा जाँदा पाडा छैन। अनि पाडा नभएपछि के गर्नु? अनि त्यसपछि हेर्दै हेर्दै जानुभएछ त माथिल्लो घरको छिमेकीको आँगनमा ढलिरहेको छ पाडा त। अनि त्यसपछि उहाँलाई बोलाउनु भएछ, फल्ना फल्ना यो पाडा मेरो आँगनमा आएर किन ढल्यो, कसरी ढल्यो, कि मेरो राँगा जस्ताका तस्तै हुनुपर्छ त कि मेरो राँगाको यो सबै समाज भेला पार्छु, यसको यो राँगाको पैसा तिमीले तिर्नुपर्छ भन्दा उहाँले भनेर होइन मैले ढालेकै छैन, तपाईँको राँगा के भएर ढल्यो पनि जान्दिनँ भन्नुभएछ। अनि त्यसपछि त्यस्तो त कहाँ हुन्छ, हुनै सक्दैन। उहाँको श्रीमान चाहिँ संसारी हुँदछ अनि श्रीमती चाहिँ परमेश्वरको जन हुन्थ्यो। अनि त्यस्तो कहाँ हुन्छ भन्दै उहाँ चाहिँ घरमा अनि फतफत्याउँदै फतफत्याउँदै घरमा आएर श्रीमतीले भन्न लाग्छ, हेर हाम्रो पाडा त फल्नाले यसरी ढालिरहेछ, फल्नाको आँगनमा ढलिरहेछ, यो के हो, म त गाउँतिर समाज बटुल्न गएँ, अब यस्तो यसरी हुँदैन, यस्तो अन्याय हुँदैन भनेर होइन होइन एकछिन बस्नुहोस्, एकछिन थाम्नुहोस् न, म हेर्न जान्छु भनेर श्रीमती हेर्न आउनुभएछ। अनि श्रीमतीले सोद्धा पनि त्यस्तै भन्नुभएछ, होइन मैले ढालेकै होइन भने तपाईँ झुटो नबोल्नुहोस् न, किन झुटो बोल्नुहुन्छ, के भयो, तपाईँलाई मार्छु भनेर मारेको त होइन होला, अथवा के भयो के भएर मऱ्यो त्यो चाहिँ भन्नुहोस् भन्दा अनि ईश्वरसँग माग्दै जाँदा उहाँ आफैले भन्नुभएछ, त मैले मार्छु भनेर मारेको होइन आन्टी, त केही सानो ढुङ्गा मात्रै हानेको थियो, त्यसमा केहीमा लाग्यो पुकुलुकै ढलेछ होइन। त्यसो भनेपछि अन्त उहाँ श्रीमान चाहिँ फतफतै गाउँतिर जानुभएछ। अनि गाउँतिर गइसकेपछि अनि उहाँले चाहिँ भने नै, अनि त्यसपछि उहाँहरू घरमा आएर चाहिँ अनि उहाँ चाहिँ सबैको हरेकको पशु चौपायाको मैले गवाई सुनेको छु, मेरो पशु चौपायालाई पनि जीवित पार्नुहुन्छ नि भनेर घरमा आएर चाहिँ प्रार्थना गर्नुभएछ। कति बेर प्रार्थना गर्नुभयो, गइसकेपछि अनि त अब मेरो राँगा त उठ्यो होला भनेर हेर्न आउँदा त नभन्दै राँगा आउनु पनि त्यहाँ थरर काम्दै जुरुक्क उठ्ने ईश्वरले बनाउनु भएछ। पितालाई धन्यवाद। त्यहाँ शाखामा पनि धेरै अनगिन्तीहरू होइन, यस्तो समस्याहरू हरेक शाखामा पनि हरेक ठुला ठुला रोगका गवाईहरू दिनुभएको छ। समय सिद्ध लागेको छ होइन, त त्यही पनि त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यसै गवाईले सम्पूर्ण ईश्वरको सन्तानहरूमा होइन दबाई मिलोस् भन्दै यस स्टेजबाट ओझेल हुन चाहे हस्त पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु पिता परमेश्वरलाई गुरु येशू मसीहको नाउँमा र जसको बादमा धन्यवाद गर्छु हामी सबैको अगुवा अग्रजदेखि लिएर देश विदेश विश्वकै अगुवा अग्रज भन्न चाहन्छु। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको दुवै नानीमा र समस्त परिवारमा पिता परमेश्वरको परिपूर्ण आशिष साथै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण अगुवा अग्रज हुनुहुन्छ होइन, म एक मुष्टमा जोड्न चाहन्छु किनकि गवाईको समय लिनुपर्छ होइन। सम्पूर्ण शाखाको अगुवा अग्रजदेखि लिएर वाद्यवादन सरदेखि लिएर क्यामेरा म्युजिक सरहरूदेखि लिएर केन्द्रको लिडर सर होइन, लिडर म्याम हजुर, सम्पूर्ण शाखाको अगुवा अग्रजदेखि लिएर होइन, मलाई वचनद्वारा उठाउने अगुवा अग्रजदेखि लिएर सम्पूर्णलाई एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु किनकि पिता परमेश्वरले आज यस्तो गवाई दिनुभएको छ हजुर। सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सच्चाइ केन्द्र आएपछि छक्कै मै पनि, सच्चाइ केन्द्र आएपछि छक्कै मै पनि, मसँग भएको एउटै आत्मा छ, मसँग भएको एउटै आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर चिनेको त लगभग 6.5 वर्ष भयो हजुर। यो सच्चाइ केन्द्रमा आबद्ध भएको 18-19 महिना भयो। यहाँ आइसकेपछि यति आशिष, यति उन्नति, यति प्रगति परमेश्वरले बदल्नु भएको छ है। यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त मैले पहिल्यै बताइसकेको छु। आज शाखामा यति अद्भुत गवाई दिनुभएको छ है। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलो सुरुमा त मेरो मामा हजुरको गवाई भन्न चाहन्छु है। मेरो मामा हजुरको घर ओखलढुङ्गा हो र मेरो मामा हजुर पहिला पनि अलि जुन निमन्यको दागको समस्या थियो, मभन्दा अगाडि उहाँले ईश्वर चिन्नु भएको थियो होइन, उहाँले नै मलाई सुसमाचार सुनाउनु भएको थियो। अहिले लगभग 5, 6, 7 वर्ष जति भयो होला उहाँले ईश्वर चिन्नु भएको। अहिले यो केही समय अगाडि चाहिँ उहाँलाई एकदम गाह्रो भएर चाहिँ हस्पिटलमा लगेर पनि होइन, यति नाजुक अवस्थामा उहाँलाई चाहिँ भ्यालिडेसनमै राखिसक्नु भएको थियो। संसारले माया मारेको व्यक्ति हुनुहुन्थ्यो, तर हामीमा आशा थियो ईश्वरमाथि होइन। त्यो मृत्युको मुखबाट पनि पिता परमेश्वरले खोसेर आज जीवित बनाउनु भएको छ। उठेर सबैजनालाई नमस्ते गरिदिनु मामा हजुर। उहाँले चार्ज राख्नुभयो कि म जीवित भए मलाई सच्चाइ केन्द्र जसरी नै पुऱ्याइदिनुपर्छ मेरो भान्जीले भन्नुभयो। आज होइन घरमा हुन्जेल आइतबारको बिहानसम्म उहाँलाई अक्सिजन लगाएर राखेको थियो। जब म रामेछापदेखि 4 बजेको गाडी चढेर जडीबुटी 9 बजे झरेर कलङ्कीमा आएर खाना खाएर मेरो पासमा होइन मामा भेट भइसकेपछि हामी त्यहाँबाट 1 बजे गाडी चढ्दाखेरि आजसम्म अक्सिजन लगाउनु परेको छैन। पिता परमेश्वरले यस्तो भलो चङ्गो बनाइदिइसक्नु भएको छ। यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र होइन किनकि मैले जुन पिताले मलाई दिनुभएको शाखा, त्यो शाखा थियो पहिला यति मैले दुःख कष्ट गरेर महिमा गर्दै गएको थिएँ। मैले जस्तै हामीलाई संसारिकको भजन त हामीलाई अन्ना अन्ना थियो भने आत्माको भजन चाहिँ परमेश्वरको वचन थियो। त्यो वचन नपाएको कारणले म धेरै तडपेको थिएँ, छटपटेको थिएँ, भौतडेको थिएँ। आज 17, 18, 19 महिनाको बिचमा शाखामा नि पिताले यति ठुलो ठुलो गवाई दिनुभएको छ है। 4 वर्ष भएको थियो हाम्रो एकजना म्याम हजुरको सर हजुर साउदीमा बस्नुभएको। जब उहाँ साउनको 6 गते चाहिँ नेपाल आउने भनेर टिकट लिइसकिसकेपछि चाहिँ उहाँलाई असारको 16 गते चाहिँ कम्पनीबाट काममा जान भनेर निस्केको ढोकाबाट निस्केको थाहा छ अरे होइन। जब गाडी चढेको पनि उहाँलाई याद छैन। नभइसकेपछि त्यो गाडी धेरै टाढा गइसकेपछि ब्रेक नलागेर चाहिँ ड्राइभर झरेपछि पनि 1 किलोमिटर चाहिँ त्यो हाम्रो जुन म्याम हजुरको सर हजुर हुँदा हुँदै 1 किलो बिना ड्राइभर चाहिँ गाडी गुडेर चाहिँ गएर खम्बामा गएर ठोकिँदा उफ्रिएर चाहिँ हुँदाखेरि उहाँको चाहिँ जति पनि 6-7 दिनसम्म होस आएको थिएन। साउदीको ठुल्ठुलो हस्पिटल लाँदा पनि होइन। जब सोमबारको दिन 22 गते उहाँको श्रीमतीले मलाई फोन गर्नुभयो, म्याम हजुर यति दिन भइसक्यो होस आएको छैन भनेर रुनुभयो। 4 वर्षको बच्चासँग 22 वर्षको उमेरको श्रीमती, हजुरको सर हजुरलाई केही पनि भएको छैन, आराम गर्नुभएको छ, निदाउनु भएछ, हजुर ढुक्क भएर बिउ रोपेर प्रार्थना गर्नु, हामी पनि प्रार्थना गर्छौँ भन्यौँ होइन। बेलुका 9 बजेदेखि 12:30 1 बजे रातिसम्म हामीले प्रार्थना गऱ्यौँ। नेपालको 2 बजेको राति चाहिँ उहाँको होस आएछ होइन। यदि उहाँको डाक्टरले भन्नुभएको थियो अरे आज रातभरि भोलि शुभ बिहानीसम्म उसको होस आएन भने चाहिँ यो लास नेपाल पठाउनुपर्छ भन्नुभएको थियो अरे होइन। टाउको अपरेसन गर्नुपर्छ नेपाल गएर तपाईँ भन्नुभएको थियो। आज उहाँ जब नेपाल आइपुग्नुभयो, जब वचन खानुभयो, जब महिमामा मन बढाउनु भयो, अस्ति हस्पिटल आउनुभएको थियो। हिजो मात्रै मलाई फोन गर्नुभयो कि कुनै अपरेसन गर्नु पर्दैन, एकदम नर्मल छ, हजुर ठिक हुनुहुन्छ भन्ने रिपोर्ट परमेश्वर पिताले दिनुभएको छ। योभन्दा ठुलो आशिष पिताले मलाई केही पनि दिनुहुन्न हजुर। आज परमेश्वरले तिम्रो शिर झुकाउन दिने छैन, तिमीलाई लाजमा पर्न दिने छैन भनेको वचन सुन्थेँ म हर हमेसा। आज साँच्चै नै पिता परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। अरू पनि गवाई दिनुभएको छ होइन। किनकि एकजना भाइ पनि विश्वासी हो, काम गरेको ठाउँमा चाहिँ झगडा पर्दा जेलमा पर्नु भएको थियो। 10 लाख पैसा चाहिन्छ कि 10 वर्ष बस्नुपर्छ भन्नुभएको थियो। आज छ छैन पिता परमेश्वर जान्नुहुन्थ्यो। 24 घन्टाभित्रमा 1 लाख पैसा तिरेर सकुशल निस्किने योग्य नि पिता परमेश्वरले बनाइदिनु भएको छ होइन। एकजना लिडर म्याम हजुर हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ धेरै वर्ष बाहिर जान कोसिस गर्नुभएको, कहिल्यै पनि काम नमिलेको। जब पितासँग मन दिँदै जानुभयो त्यो थोरै समस्या घाँटीको आएको थियो, काठमाडौँ आउनुभएको थियो, पाठेघरको समस्या देखाउनु भएछ, यसमा मन कमजोरी नबनाउनु भनेको थियो, पाठेघरको मासु काटेर इन्डिया पठाउनु भएछ। तर ढुक्क हुनै म्याम हजुरमा यसमा ठुलो आशिष छ भनेको थियो। त्यो रिपोर्ट आउनुभन्दा अगाडि छोरा बुहारीकै अस्ट्रेलियाको भिसा लागेर आज अस्ट्रेलिया पुग्नु भएको छ हजुर। यति ठुला ठुला गवाई पिता परमेश्वरले दिनुभएको छ होइन। आज कति भाग्यमानी सौभाग्यशाली हामी ठान्छौँ, किनकि हिजो सुख शान्ति खोज्दै ईश्वर भन्दै हिँडेको थियो। सद्बुद्धमा ईश्वर सही ईश्वर चिन्न नसकेर दुःख पाएको थिए। अन्य शाखामा जुट्ने एकजना म्याम हजुर हुनुहुन्थ्यो होइन। 6-7 वर्ष जुट्दा नि काम बनेको 6 महिना उहाँको छोरा चाहिँ सम्पर्कविहीन भएपछि जब मसँग आउनुभएछ 1 महिना अगाडि शुक्रबारको दिन, म्याम हजुर यस्तो यस्तो अब तपाईँले सही महिमा गर्नुहुन्छ भने माथि शाखामा आउनु वचन खानु होला, हजुरको छोराले फोन गरिसक्नुभयो भनेको थिएँ। शनिबार फोन गर्नुभएछ होइन। आज परमेश्वरले त्यही छोरा आमा छोरा कन्ट्याक्ट गर्ने इन्डियामा छु मम्मी हजुर चिन्ता नगर्नु भन्ने यज्ञ पिता परमेश्वरले बनाउनु भएछ होइन। यति ठुला ठुला गवाई दिनुभएको छ परमेश्वरले। परमात्मालाई धन्यवाद गर्छु गुरु येशूको नाउँमा, किनकि पिता परमेश्वरले भन्नुभएछ माग पाइन्छ, खोज भेटिन्छ, ढकढकाउ त स्वर्गका ढोका खोल्छु भन्ने वचन हाम्रो अग्रजबाट दिनुभएको थियो। असल रुखमा त झट्टी जसले पनि हान्छ हजुर, तर फुल फलाउन र फल फलाउन कहिले पनि त्यो रुखले छोड्दैन। त्यस्तै आज सच्चाइ केन्द्रलाई जति विरोध आएको छ त्यति शाखा बढ्दै गएको छ, त्यति गवाई प्रकट हुँदै गएको छ। ह्यापको साथ तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु गुरु येशूको नाउँमा। यति नै बताउन चाहन्छु, किनकि हामी त यहाँ वचन खान आएका हौँ, हामी दरिलो भएर अझै लडेका गरेकालाई उठाउने चाहज बोकेर आएका छौँ हजुर भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज यस मौका दिनुहुने महिमा सञ्चालन गराउने सर हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु भन्दै हजुर तपाईँ हाम्रो बिचबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।